यसरी। हेलो गाइस, अनि सुन न यस्तो।
हो, यही हो, यही हो तरिका। मैले पनि भर्खर बसेको छु। ल, स्वप्निल दाईलाई welcome छ दादा।
क्यामेरा खोइ घुमाएको?
ल, खोइ कस्तो? ल दाई।
यसरी क्या?
दाई त आउनुको रिजन त
आत्मरञ्जनमा है सबैजना।
हाम्रो दाइ आउनुको रिजन चाहिँ म भन्छु
धराने
ल।
23मा एडुक्वेस्टमा मिट एन्ड ग्रिट छ।
त्यसैको लागि आउनुभएको।
ला।
अब फेरि अब कति दिन बित्छ? 2 दिन बित्छ होइन?
अब वान डे।
One day.
अब पर्सि।
पर्सि।
भोलि।
त्यही त, पर्सि चाहिँ म पनि
हामी सबैजना आउँदैछौँ त्यहाँ, सबैजना टोली ओजी पनि केटाहरू।
अब हाम्रो केटाहरू सबै हुन्छ।
हेलो एन्ड नमस्ते सम्पूर्णलाई। म सन्दीप पान्तवा फेरि पनि तपाईँहरूको सामुमा उपस्थित भएको छु भ्लग लिएर। आज चाहिँ किन भन्दाखेरि आज चाहिँ हाम्रो मिट एन्ड ग्रिटको सानो प्रोग्राम छ धरान एडुकेसमा, जहाँ चाहिँ हाम्रो स्वप्निल दाई पनि आउनु भएको छ आफै होइन। अनि जन र स्वप्निल दाईको मिट एन्ड ग्रिटको सानो सानो प्रोग्राम राख्नु भएको छ त्यहाँ। एडुकेस धरानलाई धरान भनेको के हो होइन, त्यो कन्सल्टेन्सीले के गर्छ भनेर कतिलाई त थाहा होला, कतिलाई थाहा छैन होला। अब कतिले धरानमा नयाँ नाम सुनेर नयाँ नयाँ कन्सल्टेन्सी सोचिरहनु भएको होला यो। तर यो चाहिँ एकदम पुरानो कन्सल्टेन्सी हो, जहाँ चाहिँ हाम्रो स्वप्निल दाईले धेरै वर्ष अगाडिदेखि नै यो कन्सल्टेन्सीलाई चलाइराख्नु भएको छ होइन। अब यो कन्सल्टेन्सीले चाहिँ बाहिर कता कता पठाउँछ भनेर मलाई पनि त्यस्तो आइडिया छैन। अस्ट्रेलिया र युके चाहिँ, युके सायद, क्यानाडा, युएसहरू होला सायद, मलाई थाहा भएको चाहिँ त्यति नै हो। अब कोही हुनुहुन्छ होइन, 12 दिएर बस्नु भएको छ, ब्याचलर क्लियर गरेर बस्नु भएको छ, फर्दर स्टडीको लागि होइन, कुन चाहिँ कन्सल्टेन्सीबाट एप्लाई गर्ने फेरि बाहिर भनेर सोचमा हुनुहुन्छ भने चाहिँ एकचोटि गएर होइन, हाम्रो एडुकेस धरानमा गएर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ल, के हो, अलिकति आऊ त, सेम छ त हौ दुईजनाको त। होइन, जे भयो नि कलर र त्यो डिजाइनहरू त, तर दुईजनालाई लास्ट हेन्सी देखेर छ।
हेलो केटाहरू।
ला, दाइ र मेरो हल्का सेम भएछ यार, ट्विनिङ टाइप्सको। आयो। ए, तपाईँ र मेरो त म्याच भएछ त हौ।
है।
त्यही त, व्हाइट एन्ड ब्ल्याक भएछ यार, तर मेरो अलिकति प्यान्ट फरक छ। आम्मा, बादल त लास्ट कुल भएर आयो त हौ एक्कासी यार।
हिजो त्यत्रो भनेर सुनेकै रहेनछ उसले।
होइन।
Meet and greet.
या।
My God, get up change हान्नु गएन सकिन त्यस्तै।
यतिकै ठिक, तर
10 सेकेन्ड चाहिँ ओभर कुल देखिरहेको थियो। उता एडुकेसमा हेरेको त है।
हो, उसको गेटअप त यही रोजेर आएको होला भनेको त कुलै छ त, तर उपर सबसे कुल।
ओभर खतरा देखिरहेको थियो 10 सेकेन्ड चाहिँ त्यहाँबाट।
अनि आज चाहिँ हामीले मिट एन्ड ग्रिट गरेका थियौँ, because यहाँ आएर हामीले मान्छेहरूलाई भेटेकै छैनौँ, हाम्रो अफिस कस्तो छ भनेर देखाएकै छैनौँ होइन। सो अब बिस्तारै प्रमोट गरिरहेको छौँ एन्ड एउटा बाहना, मान्छेहरूलाई भेट्ने एउटा बाहना, त्यही भएर चाहिँ मिट एन्ड ग्रिट गरेको छौँ, जसमा चाहिँ हामी हुन्छौँ एन्ड we talk about कहाँनिर पढ्दाखेरि के हुन्छ, नेसन वाइज पनि नेपालमा पढ्दाखेरि कहाँनिर पढ्ने, करियर काउन्सिलिङ जस्तो जो जो बच्चाहरू पढ्नुको लागि चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ होइन, अथवा म्युजिक गर्न रुचाउनुहुन्छ, अथवा पढाइ त मेरो छुट्यो, म करियरमा फोकस हुन्छु भन्नेहरूको लागि चाहिँ हामीले एउटा मिट एन्ड ग्रिट राखेको छौँ।
हौ।
के खानुभयो तपाईँले?
केही खाएको छुइनँ यार, सँगै अब त्यहाँ सक्यो।
के खाएको त केही भन्नु हुँदैन त।
अब खानुपर्छ नि।
हामी त पछाडि गाडी पार्क गरेर
ल ल, अब हामी चाहिँ एडुकेस नेपाल, एडुकेस धरान जानुलाई चाहिँ हामी एकदम तयारी अवस्थामा केटाहरूसँग यहाँ अब भेला भइसक्यौँ। भेला हुँदा हुँदै हाम्रो कति ढिलो भइसक्यो। अब हामी निस्किन्छौँ। तपाईँलाई आधी अरू भिडियो चाहिँ भरेको एडुकेसमा पुगेपछि फेरि अपडेट गर्नेछु। पर्खा पर्खी पर्खी पर्खा पर्खी गरेर जहिले ढिलो हुन्छ क्या।
अब छिटै अस्ट्रेलिया जाने स्टुडेन्ट भयो।
हो, यसको चाहिँ गेटअप योसँग दोस्रो गेटअप चेन्ज गरेर आयो।
अहिले चस्मा चस्मा लाउँ न अनि।
ट्विनिङ छ त हौ आज।
ल, सी you guys होइन।
See you guys.
मैले ग्रिन सर्ट लगाएको थिएँ, केटाहरूले ग्रिन सर्ट नलगाऊ भन्यो अनि ब्लू सर्टै
दा, अलिक माथि उठाउनु न हौ, मेरो टाउको काटेला।
अलिक अलिक ब्राइट।
ल, सी you guys.
See you guys.
त्यसलाई थाहा होला एडुकेस नेपाल धरान चाहिँ यो न्यु न्यु सोनामकै माथि छ क्या।
खतरा खतरा निस्किसकेको छ। अब बिस्तारै यो इफेक्ट कहाँ पनि आइसक्यो। मेरो क्लासमा what is your hobby भनेर बच्चामा खुब स्कुलमा खुब चल्थ्यो होइन त, I want to become a doctor, I want to become an engineer भन्थ्यो होइन, खुब चल्थ्यो नि त। त्यस्तो बेलामा पनि I always used to raise my hand अनि मैले भन्थेँ कि I want to become a singer भनेर। मेरो कहिले पनि अल्टरनेटिभ प्लानहरू थिएन। तर when I अब पढ्नु त पऱ्यो, एउटा चिज चाहिँ मैले के रियलाइज गरेको थिएँ भने पढाइले चाहिँ एकदमै जे पढे पनि इम्पोर्टेन्ट चाहिँ हुन्छ भनेर।
हेलो।
हामी चाहिँ आज टिम ब्लू टाइप छ।
र टाइम भन्ने कुरा चाहिँ पर्खिँदैन हुन्छ नि। मैले आज गर्नुको लागि मेरो साथी विशालसँग काठमाडौँ गएको थिएँ कि। आज चाहिँ यहाँ पनि गराउँदो रहेछ धरान। मैले के सोच्थेँ भने यहाँ त जस्तो हुन्छ होइन, काठमाडौँमा अप्लाई गरेपछि चाहिँ फिक्स लाग्छ टाइपको क्या अब। अनि हाम्रो मेरो टाइम गयो त्यहाँ 5-6 महिना, भिसा पनि रिजेक्ट भयो, त्यसले 5.5 ल्यायो, खै काठमाडौँमा पढेको आयो के भयो भनेर थाहा छैन। मेरो 6 आएको थियो, हाम्रो मेरो त्यस्तो हालत भएको थियो। मेरो साथी यहीँ छ। मलाई पनि खासमा सानोमा चाहिँ अब डक्टर सक्टर बन्नु मन थियो यताउता होइन, तर 11-12 मैले साइन्स पढ्दै थिएँ, 3 महिना साइन्स पढेर मेरो बेस्ट फ्रेन्ड कमर्समा झर्थ्यो, बेस्ट फ्रेन्डलाई पछाउँदै पछाउँदै त्यहाँ गएँ फेरि कमर्स, ऊ त्यहीँ छ त्यो एकजना। पछि गएर मन्नुहरू सबैजनासँग भेट भयो। अब मिन्जु त मेरो स्टिभ राई त स्कुलदेखि नै मेरो सिनियर दाइ हो होइन।
अब है थाहै नभए बिबिए बिबिएस मात्रै थियो नि त। हामी पनि पहिला त्यस्तै थियो, बिबिए र बिबिएस बाहेक केही थाहा थिएन है।
टाइम पास।
पछि अर्को सर के फ्याकल्टी सुन्दा त तर्सेको न यस्तो एब्रोड स्टडी हाम्रो दिमागमै थिएन क्या। हामी चाहिँ केही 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 समथिङ केही अब धरानमा फेरि लाउरे है, लाउरे भेट्नुपर्छ टाइपको।
यसले पनि 3 चोटि भिडाएको फेल भएको हो होइन।
तिनचोटि अब फेल भएको हो है। फेल भएको चाहिँ भन्दिनँ म, म सेलेक्ट नभएको भन्छु। त्यो चाहिँ उनीहरूलाई घाटा हो। र राइट स्टडी राइट उयो चुज गर्नुपर्छ। अब तपाईँहरूको प्यासन रिलेटेड छ है। अहिले त स्पोर्ट्स भन्यो भने स्पोर्ट्स, म्युजिक भन्यो भने म्युजिक, बिजनेस, फाइनेन्स के चुज गर्नु मन छ त्यो चाहिँ कहाँ दिन्छ त? अरू ठाउँमा दिँदैन, यहाँ दिन्छ।
अब फाइनल गरेको कलर र फ्रेम चाहिँ मलाई यही मन पर्यो। खोइ छोटेले सुहायो भनौँ, म त लिन्छु है अब हो।
सुहायो यो लिनु।
यो चस्मा पास होइन त? मैले अघि नै त्यहाँ बहिनीलाई पनि राखेको क्या, मनुले जब पास भन्छ अनि म चाहिँ किन्छु भनेर क्या। अरूको मलाई विश्वासै लाग्दैन क्या। मनुले चाहिँ जेमा पनि एन्सर दिन्छ, केही नढाले नराम्रो देखेछ भने पनि नराम्रो देख्यो भन्छ होइन, त्यो लाउनै छोडिदिन्छ यस्तो। तर पास होइन हो ब्लडी
पास पास दाइ सुहाइरहेछ। तपाईँको त्यो कोही कोहीले क्या, तपाईँले यो चस्मा लाउनु भने तपाईँलाई झन् राम्रो देख्छ।
हो। 30 मात्रै यो लाउँदा?
यो चाहिँ यता हेर्नु त, यो चाहिँ 100मा 130।
यो चाहिँ 130, 96 यो चाहिँ।
100मा 96।
ओहो
दाइ यो पनि राम्रै छ,
कस्तो ब्लडीले के भने 30 मात्रै भन्छ त भन्दैछ।
तर अरू चस्माहरू के छ त्यहाँ? थियो
होइन मैले होस् अब पे गरिसकेँ, होस् अब कसरी चाहिँ छ।
होइन, पे गरे पनि के भयो त, भइहाल्छ नि यसको।
अहिलेको चस्मा तुक्काको एक्सेस हो क्या है। ब्लडीले 30, 100मा 30 मात्रै पोइन्ट दियो। मनुले पनि भन्यो let's see अर्को हेरौँ मलाई राम्रो हुनसक्छ भनेको, ठ्याक्कै यो हेरेको अब यसले चाहिँ राम्रै दिएको भएन, त्यही भएर अहिले चस्मा चेन्ज। ल मेरो आजको लास्ट डाइट भनौँ न, किनभने आज मैले बिहान खानै खानु पाइनँ क्या, मिट एन्ड ग्रिट थियो। अब यो चारवटा अन्डा, घरकै लोकल अन्डाहरू हो, चारवटा अन्डा अनि यो प्रोटिन सेक मैले बनाउँदैछु होइन। यो प्रोटिन सेक खाएर अनि एकछिन बस्छु, अनि त्यसको 10-15 मिनटपछि फेरि खाना खाएर मेरो आजको मेरो प्रोटिन इन्टेक पुऱ्याउँछु। अनि आजको मिट एन्ड ग्रिटले गर्दा एकदमै धेरै रस भयो क्या। लाइक म जिम जानु पनि अलमोस्ट 1 our late पुगेँ, तर मैले अलरेडी इन्फर्म गरेँ म यस्तो यस्तो प्रोग्रामले गर्दा बाहिर छु, मलाई अलिकति ढिलो हुन्छ होला भनेर इन्फर्म त गर्नु पऱ्यो, आफ्नो काम गर्ने ठाउँमा लेट भइसकेको थियो। अनि त्यसरी इन्फर्म गरेर अनि घर आएर प्रोटिन सेक मात्रै खाएर गएँ क्या म पनि।
अनि त्यही भएर आज मेरो वर्कआउट पनि त्यस्तो राम्ररी गरिनँ, लाइक अब एनर्जी नै हुँदैन राम्रो हो। त्यही भएर राम्रो फुड खानु किन भन्दा यो कारणले गर्दा क्या, म राम्ररी खाएँ, राम्ररी रेस्ट गरेँ भने मेरो पर्फर्मेन्स पनि जिममा त्यही अनुसारको हुन्छ क्या। अब आज मैले खानै खाँदिनँ, एउटा प्रोटिन सेकको भरमा जिम गएँ अनि अन्डा र ब्रेड मात्रै खाएँ, अनि मजाले मेरो एनर्जी नै पुगेन, अनि मैले मजाले जिम पनि गरिनँ। लाइक गर्नु त गरेँ, एकदम सधैँको जतिको बेस्ट चाहिँ दिनु सकिनँ, लाइट चाहिँ। तर म जति नै थाकेँ, बिरामी भयो भने लाइट भयो भने गरेर आउँछु। लाइट जिम सेसन सकेर अनलाइन ट्रेनिङ पनि सुरु भइसकेको छ एउटा भाइसँग, उसलाई पनि ट्रेनिङ गराउँला, अरू त ढिलो भयो। अनि अब आजको भ्लग चाहिँ अब यहीँ इन्डिङ हुन्छ होला यही क्लिप्सले। यस्तै सपोर्ट सधैँ गरिराख्नु होला होइन, keep supporting me, keep loving me. अनि तपाईँहरू पनि आफ्नो ख्याल राख्नुहोस् होइन। मलाई तपाईँहरूले कता कताबाट हेर्नुहुन्छ, देश विदेशबाट, अब तपाईँहरू पनि आफ्नो टेक केयर गर्नुहोस्, राम्ररी काम गर्नुहोस् होइन, आफ्नो बाबा आमाले भनेको मान्नुहोस्। ल, thank you so much, love you all,